प्राकृतिक तथा आध्यात्मिक सम्पत्तिको रूपमा रहेको चितवनको माडी नगरपालिका 1 स्थित बाल्मिकी आश्रम संरक्षण र सडक संस्थाको अभावमा ओझेलमा परेको छ। बाल्मिकी ऋषिले तपस्या गरेको, सीतालाई संरक्षण दिइराखिएको तथा बाल्मिकी ऋषि अन्तर्ध्यान भएको ठाउँ भएकाले हिन्दू धर्ममा ठूलो महत्व राख्ने भए पनि यस ठाउँ दुर्गम भएका कारण ओझेलमा परिरहेको छ। पौराणिक कथन अनुसार सीता माताले पाताल प्रवेश गरेको स्थान लवकुश जन्मस्थल एवं लवकुशले घोडा बाँधेको, सीताले सिलौटा पिँधेको स्थान जस्ता महत्त्वपूर्ण स्थान यो क्षेत्रमा रहेका छन्। मन्दिरका एकजना पुजारीका अनुसार माघे औँसीमा ठूलो मेला भर्न भारत तथा तेस्रो मुलुकबाट हजारौं भक्तजनहरू आउने गर्दछन्। आश्रमका विषयमा थप जानकारी दिनुहुँदै मन्दिरका एकजना स्थानीय पुजारी।
पौराणिक महत्व खास गरेर त मनले जति दियो महत्व त्यही महत्व हुन्छ हो कि। यो चाहिँ बाल्मिकी आश्रम हो। सीताजीलाई वनवास दिँदाखेरि सीताजी यहीँ बस्नु भएको हो। लवकुशको जन्म यहीँ भएको हो र बाल्मिकी बाबालाई रामायण बसेर लेख्नु भएको ठाउँ त्यही हो। कुनै रुख थियो होला, रुखमुनि बस्ने अब त्यतिखेर त चलन थियो दरबार छोडेर। बुद्धले पनि परिणाम त रुखैमुनि दिएका छन् भनेदेखि अब हामीले बुझ्नु पर्यो रुखमुनि। अनि सबै रुखै रुखको अन्तर्गतमा आश्रम थिए, ऋषिमुनिहरू बस्दथे। यो पछाडि गएर हेर्नुभयो होला, ऋषि मिन्स रिसर्चरहरू हुन्छन्, 88,000 रिसर्चरहरू थिए रहेछन् भनौँ त्यतिखेर। रामायण पनि यही लेखिएको विशेष महत्त्व लवकुश जन्मिएको पनि ठाउँ यही हो। र रामजीले अश्वमेध यज्ञ गर्दाखेरि छोडिएका घोडा पनि यहीँ पक्रेका थिए। पछि रामले पनि आउनु पर्यो, कहानी त बहुत लामो छ कि, उसले पनि लास्टमा सबै परास्त भएपछि आउनुभयो। अनि पछि आफ्नो पिता पुत्रको परिचय भयो। सीताजीले पनि हजुरकै नासा हुन् भन्नुभयो। वाल्मीकिले सब गरेपछि सीताजीलाई जाम भन्नुभयो। सीताजी जान खोज्नु भएन, सीताजी पताल प्रवेश गर्नुभयो र लवकुशलाई लिएर गएर राज्यसेवक दिएर आफू चाहिँ गङ्गाजीमा समाधि लिनुभयो, जल समाधि भन्ने कुराहरू उल्लेख आउँछन्।
आश्रममा पिउने पानी, बिजुली बत्ती तथा बाटो नभएकोले निकै शास्ति खेप्नु परेको त्यहाँ गएका भक्तजनहरूको भनाइ छ। नेपाल सरकारले संरक्षण तथा बाटोघाटोको व्यवस्था गर्न नसकेका कारण नेपाली भक्तजनको उल्लेख्य सहभागिता हुन नसकेको उनीहरूले बताएका छन्।
बाल्मिकी आश्रम के बारे में बहुत पहले से हम लोग पढ़ रहे हैं, सुन रहे हैं, देखे हैं जी। और आज सौभाग्य हुआ हम लोग देखने भी आए हैं और बहुत अच्छा लगा देख करके। हमारा ये जो है पुराना धरोहर है। और
माडी नगरपालिका 1मा पर्ने सो भूमि चितवन राष्ट्रिय निकुञ्ज पार गरेर जानुपर्ने भएकोले पनि श्रद्धालु भक्तजनलाई दुःख हुने गरेको छ। तत्कालीन राजा महेन्द्रले 12 बिघा क्षेत्रफल मन्दिरलाई छुट्याइए पनि अहिले चितवन राष्ट्रिय निकुञ्जले नै आफ्नो क्षेत्र भन्दै ओगटेको स्थानीयको भनाइ छ। यस क्षेत्रमा केही घरधुरीको संख्यामा सुकुम्बासी बस्ती समेत रहेको छ। खानेपानी, यातायात, शिक्षा तथा स्वास्थ्यको पहुँचबाट टाढा रहेको उक्त बस्तीका बासिन्दाहरू भौगोलिक समस्याका कारण माडी नगरपालिका 1 का बासिन्दा भए पनि नवलपरासी जिल्लाबाट नागरिकता लिन बाध्य भएका छन्। आखिर माडी नगरपालिकाले अहिलेसम्म बाल्मिकी आश्रमलाई धार्मिक पर्यटकीय स्थल बनाउन के के काम गर्दैछ त? माडी नगर प्रमुख ठाकुर प्रसाद ढकाल।
अहिले बाल्मिकी आश्रम माडी नगरपालिकाको 1 नम्बर वार्डमा पर्ने क्षेत्र हुँदा पनि हामी त्यसमा उल्लेख्य जुन धार्मिक महत्त्वको हिसाब किताबले देशभरिको सबैभन्दा पुरानो र सबैभन्दा महत्त्वपूर्ण धार्मिक क्षेत्र हो, तर हामी त्यति उल्लेख्य केही पनि गर्न सकिरहेका छैनौँ। किन भन्दा हामी अहिले बाल्मिकी आश्रममा पुग्नको लागि दुईटा प्रदेश काटेर जानुपर्छ, 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेश, अनि इन्डिया हुँदै बल्ल हामी चाहिँ नि बाल्मिकी आश्रममा पुग्न सक्दछौँ। यो अवस्थामा चाहिँ नि छ। र अहिले हामीले मूल रूपबाट बाल्मिकी आश्रममा जानको लागि हाम्रो 1 नम्बर वार्डको पाण्डव नगरबाट करिडोर चाहिँ नि बनाएर बाल्मिकी आश्रमसम्म चाहिँ नि त्यो धर्मावलम्बीहरूलाई जाने खालको बाटो चाहिँ नि बनाउनको लागि फायर लाइन निर्माण गर्नको लागि भनेर राष्ट्रिय निकुञ्जसँग ठुलो चाहिँ नि एउटा पहल गरिरहेका छौँ र त्यसको बारेमा सकारात्मक कुराहरू पनि छन्, त्यसलाई हामी हेरौँ कसरी गर्ने भन्ने विषयमा। तर त्यहाँ अब अहिले त्यो बाटो नबन्दाखेरि र त्रिवेणीको पुल पनि अहिलेसम्म नबन्दाखेरिको अवस्थामा इन्डियाबाट जान पर्ने हुँदाखेरि त्यसलाई हामी विकास गर्न सकिरहेका छैनौँ। हामीले यो चाहिँ नि अहिले त्यसलाई व्यवस्थापन गर्नको लागि केही बजेट विनियोजित गरेर त्यहाँ खानेपानी र टोयलेट अनि त्यस पछाडिबाट चाहिँ नि त्यो बत्तीको लागि केही व्यवस्थापन गर्नुपर्छ भनेर हामी अहिले बाल्मिकी आश्रमको लागि केही बजेट चाहिँ नि विनियोजन गरेका छौँ। यो चाहिँ नि 2020 हाम्रो चाहिँ नि पर्यटन वर्ष भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्ने भनेर। तर योभन्दा अगाडि अहिले हामीले त्यहाँ चाहिँ नि पहिला गएर माडी नगरपालिकाको हो होइन भन्ने पनि थाहा नभए हुनाले माडी नगरपालिकाले हामी माडी नगरपालिका सीमा क्षेत्र चाहिँ नि भनेर चाहिँ धार्मिक स्थल भनेर एउटा बोर्ड राखेर छोडेर चाहिँ नि आयौँ। अब त्यहाँ केही गर्ने भनेर अहिले बजेट छुट्याएका छौँ र त्यहाँका अब त्यो क्षेत्रमा बस्ने त्यहाँका समुदायलाई हामीले त्यो बालबालिकाहरूलाई पढ्नको लागि कुनै पनि त्यहाँ नजिकै स्कुल नभएको कारणले गर्दा त्यहाँका बालबालिकाहरू हामी केही दिन पछाडि माडी नगरपालिकामा हामी एउटा चाहिँ नि छात्रावास निर्माण गर्दैछौँ। यो सकिने बित्तिकै हामी त्यहाँको बालबालिकाहरू दसैँभन्दा पछाडि नै उहाँहरूले पठाउनु भयो भने लिएर आएर त्यहाँ 8 जना कि 9 जना बालबालिकाहरू हुनुहुन्छ, स्कुल जानबाटै वञ्चित, उहाँहरूलाई यहाँ छात्रावासमा लिएर आउने हिसाब किताबले सोचिराखेका छौँ।
अझै पनि धेरैलाई यो माडी नगरपालिका एकमा पर्दछ भनेर थाहा छैन, किन तपाईँहरूको चाहिँ त्यहाँ उपस्थिति न्यून देखिएको हो?
होइन, त्यो त तपाईँलाई भनिहालेँ, हामी चाहिँ नि बाल्मिकी आश्रम हाम्रो 1 नम्बर वार्डमा पर्दाखेरि पनि हामी करिब करिब 140 किलोमिटर पर गएर मात्रै बल्ल त्यहाँ पुग्न सक्छौँ हामी। अनि अब त्यसमा हामी दैनिक रूपबाट उपस्थित हुन सक्ने सम्भावना पनि छैन र हामीले चाहेर पनि हुँदैन र मैले आदर्शका कुरा गरेर पनि हुँदैन। हामीले बाल्मिकी आश्रमलाई हामीसँग जोड्नको लागि राष्ट्रिय निकुञ्ज भित्रबाट जान नपर्ने भइदिएको भएदेखि अनि हामीले बाटो खन्न सक्ने खालको र पाउन सक्ने खालको भए हामीसँग साधन थियो, हामी एक महिनामा बाटो बनाउँथ्यौँ। हामी चाहिँ नि पाण्डवनगरबाट करिब करिब 28 किलोमिटर पर्छ, त्यो 28 किलोमिटर बाटो हामी चाहिँ नि हाम्रो साधनले एक महिनामा खनेर सक्दथ्यौँ। तर हामी त्यो चाहेर पनि हामी सक्दैनौँ, राष्ट्रिय निकुञ्ज बाटो हामी खन्न त सक्दैनौँ। अनि हामी त्यहाँ जानको लागि त अहिले नेपाल सरकारले चाहँदाखेरि त त्रिवेणीमा पुल बनाउने भनेर 4 वर्ष अगाडि चाहिँ टेन्डर भएको, अहिलेसम्म पुल बनाउन पाएको छैन। झोलुङ्गे पुलको बल्ल EIA सिद्धिएको छ, अब त्यसको इजाजत पनि, रुख काट्ने इजाजत अहिलेसम्म आएको छैन। नेपाल सरकारले चाहँदाखेरि त सक्दैन। अनि माडी नगरपालिकाले हाम्रो नगरपालिकाभित्रै पर्छ भनेर अनि हामीले चाहिँ हाम्रो काबुभन्दा बाहिरको चिजलाई आदर्शका कुरा गरेर मात्रै हुँदैन, तर त्यहाँ हाम्रो ध्यान पुग्नुपर्छ। यो वर्ष कम्तीमा हामी त्यहाँ टोयलेट निर्माण गर्नको लागि, खानेपानीको लागि र बत्ती त्यो चाहिँ सोलर चाहिँ जडान गरेर बत्ती बाल्नको लागि त्यति भए पनि सुरुवात गरौँ। अरू त्यसको चाहिँ एउटा प्रोजेक्ट निर्माण गर्ने हिसाब किताबले त्यहाँको केही व्यक्तिहरूले चाहिँ बनाउनु भएको एउटा त्यो मास्टर प्लान छ, त्यसलाई सरकारसँग चाहिँ फरवार्ड गर्ने भनेर चाहिँ हामीले निर्णय चाहिँ गरेका छौँ।
तपाईँको कुरा सुन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि बाल्मिकी आश्रम ओझेलमा परेको भन्न मिल्छ?
अनि त्योभन्दा अर्को विकल्प के छ? राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि नै बाल्मिकी आश्रम हाम्रो पहुँचभन्दा टाढा बनेको हो।